बाटोको हालत यस्तो छ हेर्नुहोस्, यहाँ माथि बाजे भन्ने ठाउँमा। आमामा बाटो ल एकदमै यता चाहिँ एकदम खुल्ला ठाउँ छ। यो घाम लागेको भए चाहिँ यति रमाइलो थियो कि। ल हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ है त, आउँदा आउँदै भेट्यौँ कुद्दा कुद्दै। हामी चाहिँ भोजपुर बजार पनि आइसकिरहेको छौँ है त। एकदमै मातो मलाई चाहिँ।
म त एकै गएको थियो।
ल अब चाहिँ दिदीको घर पनि आइपुग्नु लाग्यो है त। यो चाहिँ दिदीको आन्टीको घर हो, यहाँदेखि पल्लो घर चाहिँ अरे दिदीको। म त बिर्सिसकेँ कि क्या। के काट्नु भएको अरे?
घाँस।
केलाई हो?
बाख्राहरूलाई।
अनि भाइ चाहिँ केलाई काटेको घाँस?
बाख्रालाई।
अब खाना आउनुहोस् है हजुर, यस्तो छ।
है आउनुहोस् है साथीहरू, आँप खानु।
जाँदैछौँ बिउ फाल्नुको लागि। अब त्यो रोपेर अब कामतिर लागिहाल्नु पर्ने हुन्छ।
चारजना रोपिसकेको छ नि त, चारजना हौ।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ बेलुकाको 4:30 देखि भिडियो सुरु गरिरहेको छु हजुर सामु ल्याउनु लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइड हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि थोरै जानकारी दिइसकेको थियौँ हामीले। अनि आज चाहिँ हामी दिदीको घर जाँदैछौँ। अनि दिदीको घर चाहिँ म र मम्मी जाँदैछौँ। बाटोतर्फतिर पनि एकछिनपछि लाग्नेछौँ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि हामी चाहिँ दिदीलाई मम्मी आउँछ भन्ने चाहिँ थाहा छ, अनि म आउँछ भन्ने चाहिँ थाहा छैन। अनि मैले चाहिँ सरप्राइज दिनुको लागि नभनिकन जाँदैछु। अनि मम्मी आउँछ भनेर थाहा छ, म आउँदैन म आउँछ भन्ने चाहिँ थाहा छैन है त। अनि अब जानेछौँ हामी। सो हजुरहरूलाई थोरै थोरै बाटोमा देखाउनेछु। अनि यहाँदेखि बाइकमा जानुपर्ने छ चख्यासम्म। सो हजुरहरूलाई थोरै थोरै देखाउँदै जानेछु। खासै मजाले गर्नु त आउँदैन बाइकमा बसेर, अनि गाडीमा पनि एकदम मात्छ। अनि मातेन भने चाहिँ सो हजुरहरूलाई थोरै थोरै देखाउने छु। अनि देउरालीसम्म चाहिँ गाडी जान्छ, त्यहाँदेखि 1 घन्टा फेरि हिँड्दै जानुपर्छ। त्यहाँदेखि चाहिँ हजुरहरूलाई देखाउँदै देखाउँदै जानेछु। हजुरहरूले माया गरिदिनु होला है त। अनि म चाहिँ यहाँ तल माइत झरिरहेको छु। अनि बुढो पनि मलाई पुऱ्याउनु झर्नु भइरहेछ, यतातिर हुनुहुन्छ बुढो।
म चाहिँ यहाँनिर बसिरहेको छु।
एकदम।
यो फोनको भिडियोमा पनि हजुरहरूले थाहा पाइसक्नु होला, मैले भिडियो गर्दै झरिरहेको छु। अब चाहिँ भनेको म चाहिँ निक्लिन्छु, अनि मम्मी र बुढी चाहिँ उतातिर जानुहुन्छ दिदीको घरतिर। अनि मम्मीको छोरी हाम्रो दिदीको घरतिर जानुहुन्छ। अनि उतातिर यसो दिदी पनि एक्लै हुनुहुन्छ। अनि हाम्रो भदैनीहरू पनि मसिनो हुनुहुन्छ, उहाँहरू मसिनो हुनुहुन्छ। अनि दिदीको अलिक बिजोग भएर चाहिँ काम गर्नु अलिक नसक्नु भएर अनि यहाँनिर मम्मी र बुढी जानुहुँदैछ सघाउनुको लागि। बुढीले हजुरहरूलाई उतैको भिडियो ल्याउनेछ, दुईवटा तिनवटा कतिवटा हुन्छ, हजुरहरूले हेरेर इन्जोय लिनु होला है त। अनि म चाहिँ अब घरतिर जानु लागेको, अलिक निन्द्रा पनि लागिरहेछ, हिजोको गलेको थकानले साह्रो परिरहेछ। अनि यस्तो नलीखुट्टा पनि दुखिरहेको छ मेरो चाहिँ एकदमै धेरै, हिँड्नु पऱ्यो। अनि एकदम बाटो पनि अप्ठ्यारो। अनि मैले हजुरहरूलाई अर्को भिडियोमा पनि देखाइसकेको थिएँ बाटो कस्तो छ भनेर, हजुरहरूले हेर्नुभयो होला। कुद्दा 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 पानी उस्तै परेको, घरैदेखि परेर चाहिँ पानीले कुर्दै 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 दिक्तेल पुऱ्यायो। फेरि दिक्तेलमा चाहिँ एकछिन पछि घाम लागिरहेको थियो। अनि फेरि आउने बेलामा ओह्रदेखि पानीले कुर्दै कुर्दै फेरि घरै ल्याइ पुऱ्यायो। हिजो साह्रो पारिराखेको छ। अर्को भिडियोमा हजुरहरूलाई भनेको थिएँ, जानकारी दिइसकेको थिएँ, हजुरहरूले हेरिसक्नु होला। अनि म चाहिँ अब घरतिर बुढीले चाहिँ भिडियोहरू गर्दै हजुरहरूलाई यसो देखाउँदै जान्छ। अनि मम्मी अनि त्यसपछि बुढी जान्छ है त। अनि दाइले पुऱ्याउने भन्नुहुँदै थियो, आउनुभएको छैन। दाइले चाहिँ एकैछिनमा पुऱ्याइहाल्छु नि भन्नुभएको होला दाइले।
अनि त्यही भएर चाहिँ अब दाइले चाहिँ लगिदिनुहुन्छ, माथि चकियासम्म लगिदिनु भयो भने धेरै राम्रो, नभएदेखि बाँझे पल्लो छेउ बादुङसम्म चाहिँ पुऱ्याउनुहुन्छ होला भन्ने चाहिँ हामीलाई आशा छ। पुऱ्याइदिनुहुन्छ होला, लगभग आउनु लाग्नुभयो होला।
पानी पनि पर्नु सुरु गरिसकिरहेछ, अघि नै चाहिँ गइरहेको थियो। अनि उज्यालो पनि भइसकिरहेछ। अनि यहाँनिर मम्मीले भोग पार्नुहुँदैछ, यतातिर हुनुहुन्छ नि मम्मी। बाइकमा जानु भनेको बाइकै आएकै छैन, एकदम पानी परेको परेको छ, देख्न सक्नुहुनेछ उतातिर। ल दाजु पनि आइसक्नु भइसकिरहेछ। एकदम पानी परिसकिरहेछ। मम्मी पुरै रेनकोट लाएर बस्नुभएको छ, रेनकोट लाएर हिँड्नु आमा। ल चाहिँ पर आइसक्यो माथि दाजुनिर, एकदमै पानी परिरहेछ।
अहिले छोडिएला अलिक डह्रो समाउनु।
एकदम ठुलो यस्तो छ बाटोको हालत यस्तो। हामी चाहिँ यहाँ बाँझेसम्म ल्याइदिनु भयो दाजुले, त्यहाँदेखि उता चाहिँ जानु सक्नुहुन्न अरे, एकदम हिलो पनि छ बाटो, पानी परेको परेछ, 2-3 दिन भइसक्यो। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै चकिया पुग्नुपर्ने, उकालो यति उकालो छ कि आम्मामामा जुक्का उस्तै होला। हजुरहरूलाई देखाउँदै देखाउँदै जानेछौँ। यतातिर हुनुहुन्छ मम्मी, भारी बोकेर टुइँ टुइँ हिँड्नु भइरहेको छ। म चाहिँ एकछिन सिधै हिँडिरहेको छु, एकछिन पछि सघाउँछु, पालै पालै बोक्दै बोक्दै जान्छु। यहीँ स्याहाँ स्याहाँ भयो। गाडी पुग्नु मम्मी चकिया 7 बजी आउँछ होला गाडी। एकदम उकालो छ, जुक्का उस्तै पानी छ होला। बाटोको हालत यस्तो छ हेर्नुहोस्, यहाँ माथि बाँझे भन्ने ठाउँमा आमामा बाटो यस्तो छ। अनि बाइक ल्याउनै सकिँदैन नि कहाँबाट आउँछ त नि, हेर्नुहोस् त आमामा। अब कसरी जाने त? मम्मी त अलिअलि भाँसिँदै भाँसिँदै जानुभयो। यता अलिक रहेछ नि त नि, मम्मी यहाँनिर भाँसिनु भयो, यताबाट आउनुभयो। यस्तो छ बाटो, यस्तो छ बाटो। यहाँ हेर्नुहोस्, के गर्नु र, यस्तो छ बाटो भन्दै थिएँ, यता रहेछ नि त बाटो भनेको आफै भाँसियो। गाह्रो छ है हजुर बर्खामा यात्रा गर्नु एकदमै। हामी चाहिँ सर्टकट सर्टकट बाटो हिँड्दैछ। भो मम्मी चाहिँ हिँडेर, म चाहिँ बाइकमा के जान्थेँ, बरु पुग्छु म झोला एकछिन चाहिँ होला। यस्तो छ हालत, यो पखाल्नु पर्यो। उकालोले साह्रो पारो, यति उकालो छ कि मम्मीले फेरि अर्कै बाटो लिएर आउनुभयो। एकदम चिप्लो उकालो, गाडी चाहिँ त्यति साह्रो छैन, त्यो पनि अलिअलि यता हिँड्नु हुँदैछ। पानी परिरहेछ एकदमै, यस्तो छ मौसम, देख्नु सक्नुहुनेछ।
जुका चाहिँ अलिक खासै रहेनछ है यता आउँदा चाहिँ। झोला एकदमै गरौँ छ, के के लगाउनु भइरहेको नि मम्मीले। म चाहिँ केही लगिनँ, अब उता पसलतिर नै किनेर यसो केटाकेटीलाई लानुपर्छ। केटाकेटी चाहिँ तिनजना छ, दुईवटा छोरी एउटा छोरा। अनि खासमा चाहिँ हामी अघि बुढोले पनि भन्नुभयो, दिदी एक्लै हुनुहुन्छ, भेना पनि विदेशमा हुनुहुन्छ, भर्खर भर्खरै जानुभएको। अनि सानो नानी छ एउटा 1 वर्षको। अनि त्यसपछि अरू त अलिक ठुल्ठुलो भन्दा त्यसै 5-6 वर्ष 3-4 वर्षको छ। अनि केटाकेटीसँग खेतहरू रोप्नु कामहरू गर्नु अलिक गाह्रै हुन्छ। त्यही भएर हामी जाँदैछौँ सघाउनुको लागि। एकदमै उकालोले गर्दा सास बढिरहेछ यस्तो छ। मम्मी हिँडेको हिँडै हुनुहुन्छ मलाई छोडेर। हो पर पुगिसक्नु भइसकेर। ल एकदमै यता चाहिँ एकदम खुल्ला ठाउँ छ। घाम लागेको भए चाहिँ यति रमाइलो थियो कि। अनि म चाहिँ यतातिर एकदम हावा चलिरहेको, मसिनो पानी परिरहेको छ। अहिले चाहिँ मम्मीलाई झोला दिइरहेको छु, आनन्द फिल भइरहेको छ है। एकदम हावा चलिरहेको छ, पानी सिरिरी आइरहेको छ, एकदम खुल्ला ठाउँ छ, देख्न सक्नुहुनेछ। यस्तो खतरा ठाउँ छ कि, एकदम घुम्नु आउने खालको ठाउँ, घुमफिर गर्नु, टुरिस्ट दिनले चाहिँ यस्तो गर्दैछ। पानी धेरै भयो, परेको परै छ। हामी चाहिँ आइपुग्नु लागिसकिरहेको छौँ है त। अझै लगभग 10 मिनट जति लाग्छ होला है, 10 मिनट जति लाग्छ। अलिक पुगिँदैन, 10-15 मिनटमा पुगिन्छ होला। चखिया चाहिँ टेकिसक्यौँ रोड चाहिँ, अब बाँकी चाहिँ गाडी चढ्ने ठाउँमा जानुपर्ने छ। मेन रोड निस्किन आँट्यौँ। यस्तो छ दिन हेर्नुहोस्। यो चखिया डाँडामा कहिले काहीँ मात्रै होला उक्लिने, नत्र खालि यस्तै मम्मी हिँड्नु भएको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ जुकाको दबाई, चुना खैनीमा मारेर खान्छ नि चुना, त्यसले चाहिँ क्लुक क्लुक हुँदो रहेछ क्या। त्यही भएर मम्मीले बोक्नु भएको रहेछ, अनि मैले बोकिरहेको छु अहिले चाहिँ। जुका टिप्दै टिप्दै हिँड्छु, अहिले चाहिँ खासै छैन। ल है, हामी चाहिँ यहाँनिर मुन्दुक बर्माको यहाँलाई हार्दिक स्वागत छ। यहाँनिर मुन्दुक मार्ग चाहिँ यस्तो रहेछ। यो चाहिँ चैत 30 र वैशाख 2 गते पहिला थियो, अनि अहिले चाहिँ छैन। यतातिर यस्तो राखेको रहेछ। यतातिर पुरै अर्कै भइरहेछ। मम्मी ऊ पर पुगिसक्नु भइरहेछ, म चाहिँ थोरै हजुरलाई देखाउँ भनेर। गाडी गयो छैन होला, अझै रनिङ गर्नुपर्ने भयो हजुर। ल हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ है त। आउँदा आउँदै भेट्यौँ कुद्दा कुद्दै। एकदमै मलाई चाहिँ मात्छ, मम्मीलाई पनि मात्छ। यसो हजुरलाई चाहिँ देखाउनु पाउँदिनँ होला, यति मातेन भने चाहिँ थोरै देखाउने छु है त। यतातिर यात्रा सुरु हुँदैछ। एकदम यात्रा राम्रो भएछ भने त, नमाते भए त एकदम रमाइलो हुन्थ्यो। मातो भने चाहिँ यो my God कहिले पुग्नु जस्तो हुन्छ। ठ्याक्कै 7 पनि बजेको। यता चाहिँ कता घुम्दैछ, कताबाट जान्छ पनि खासै मलाई चाहिँ थाहा छैन। अनि धेरै भयो गाडीमा पनि नहिँडेको। अनि यता भोजे जाने बाटो पनि खासै बेगरदेखि आएकै छैन, 2-3, 3-4 वर्ष नै भइसक्यो। अनि आज चाहिँ मौका जुरेर हिँडेको, यात्रा गर्दै यसो दिदीसँग भेटघाट गर्दै सघाउँदै। फेरि अघिकै ठाउँमा आइपुग्यो। अनि चाहिँ गोरुहरू यतातिर छ, एकदम घुमिरहेछ।
यहाँदेखि चाहिँ घुमाउँदै ल्याउँछ क्या हो कि, अनि त्यही भएर दाजुहरू हुनुहुन्छ, ड्राइभर दाईहरू, मम्मी यहाँनिर हुनुहुन्छ। यो अघि नै देखाएको ठाउँमा आइपुग्यो, यताबाट चाहिँ घुमाएर उता लानु रहेछ है त। ल मामा चाहिँ यहाँनिर गाडी रोकिरहेको छ अनि मैले चाहिँ यहाँनिर रेड बुल लिएको छु। रेड बुल चाहिँ मात्दैन थियो। अनि यहाँनिर चाहिँ काजु छ है त, मम्मीले ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ यहाँनिर राखिरहेको छु। हामी चाहिँ टक्कसँगले यहाँनिर छ रेड बुल। अनि अहिले चाहिँ खाजा खानु बस्नु भइरहेको छ सबैजना, मम्मी मात्र हुनुहुन्छ त। अनि एकजना एक दुईजना हुनुहुन्छ। हामी चाहिँ भोजपुर बजार पनि आइसकिरहेको छौँ है त। एकदमै मातो मलाई चाहिँ अहिले भर्खर ओर्लेको गाडीबाट खोइ हजुरहरूलाई देखाऊँ भनेर। यस्तो छ भोजपुर बजार, देख्न सक्नुहुनेछ। मातेर एकदम बिहोस जस्तो भइरहेछ।
त्यस्तै हो हाम्रो छोरी। मम्मीलाई गुड भएको छ नि त आज।
मम्मीलाई चाहिँ आज मातेन, नत्र हाम्रो छोरी नै बिहोस भए जस्तो हुन्थ्यो होला। मलाई चाहिँ चखियाउरतिर होमस्टेदेखि भमिट आउनु थालेको, त्यहाँदेखि त अब छोडेन।
दिदी पानी किन्ने ठाउँ छ।
3-4 वर्षमा त कति परिवर्तन भएको। खानु त पनि।
म त एकै गएको थियो।
अझै रित्याएछ। पानीपुरी पर्दैन मलाई पर्दैन, मन पर्दैन नि त, त्यही भएर।
कम्ती मिठो छ यो खानु त। अमिलो मलाई पटक्कै मन पर्दैन।
ल हामी चाहिँ खाजाहरू खाएर पनि हिँडिसकेको छौँ है त। अनि एकदम गर्मी छ यता चाहिँ, पानी नै परेको छैन। हाम्रोतिर मात्रै हो पानी पर्ने चाहिँ, चाहिनेतिर चाहिँ पर्दैन पानी, नचाहिनेतिर चाहिँ पानी परेको परेको।
हामी कस्तो बोकेर हिँड्दैछौँ, बोकेर हिँड्दैछौँ।
आँप बोकेर हिँड्दैछौँ हामी, तिनवटा आँप लिएर जाँदैछौँ है त।
कत्रो पानीपुरी
अनि पानीपुरी चाहिँ मिठो रहेनछ, त्यही पनि किनेको, सबै अलि अलि गरेर चाहिँ खायौँ। अनि ड्यु बिस्को के ड्यु, अनि त्यसपछि चाहिँ पाउरोटी, त्यति मात्र केही खानै मन भएन। मम्मीले पनि म पनि मेरो घाँटी दुखेर, घाँटी त्यो ऊ भएर के भन्छ, घाँटी पोलेर क्या भमिटले गर्दा, त्यही भएर मैले नि खानै मन लागेन, केही नखाइ आइयो हामी, त्यति नै खाइयो, नत्र केही खाइएन।
खानु के दियो? बोलुङ बोलुङ
आँप दामी रहेछ छँदैछ ल, तसनस खाने आँप पनि कति रुपियाँको?
80 रुपियाँको।
80 रुपियाँको आँप अब खाँदै नि आमा छोरी।
आमा छोरी यति खान आएको, आमा छोरी यति खाएको पुग्यो।
अनि आँप खान आएको।
हामी त आँप कहिले पनि खाएको छैनौँ, म खाएँ तर आज खान पाइयो।
मैले चाहिँ चाखेकै छैन यो पालिको चाहिँ, अगाडिको चाहिँ चाखेँ, यो वर्षको चाहिँ चाहेको छैन।
अस्ति चाहेँ, अस्ति कसले दिएर थियो मलाई एकजना।
अनि यो पालिको चाहिँ खाएकै छैन।
ए सबिन क्यामेरा थियो।
मैले चाहिँ यो पालिको चाहिँ खाएकै छैन है, हिजो बुढोले पनि नल्याउनु भएछ, अनि अब आज यतै हिँड्ने थियो, अनि यतै खाने भनिरहेको थियो, अनि नलिआउनु भएछ।
सबिनको आमाले
हामी जाँदैछौँ। ल यहाँनिर चाहिँ हामी यहाँदेखि उँधो सल्लाह गाडी चढ्नुपर्ने छ, अनि जानुपर्ने चाहिँ ऊ पारितिर, त्यता यतातिर कता छ दिदीको घर चाहिँ, अलिक जङ्गल जस्तो देखेको छ। अनि ऊ तल चाहिँ एयरपोर्ट है त, हेलीहरू उड्ने ठाउँ। अनि यतातिर जानेछौँ हामी। अनि मम्मी पनि हिँड्नुहुँदैछ त्यताबाट। मम्मी चाहिँ सुई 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 हिँडिहाल्नु भयो त, मलाई नपर्खिकन हिँड्नुभयो मम्मीले। अब टक्कसँगले जाने हो दिदीको घर। What surprise भन्दै के थाहा भइसक्नु भयो कि मैले भन्नु चाहिँ भनेको थिएन, मम्मीहरूले भन्नुभयो कि त दादाले भन्नुभयो। मलाई आँप तास दिनुहुँदैछ मम्मीले। हामी चाहिँ बाँदरले जस्तै बनाएर खायौँ तल भुइँमा चढेर।
हामी बाँदर होइन है, मान्छे नै हौँ। ए यो
खानु एक तास चाहिँ खानु त। यस्तो मिठो लाग्यो, राम्रो रहेछ फेरि आँप चाहिँ।
चोला।
हजुर है।
आमा छोरी आएर रे खै। सक्यो भने केही किनेर खानु नसक्ने रहेछौँ। काबु भएँ।
दाँतै काँटो हजुर फ्रिजमा राखेको थियो।
मेरो त ओठ छ भन।
हामी चाहिँ आँप खाएर पनि हिँडिसकेका छौँ। यहाँ तल शीतलमा आएर खायौँ। एकदम गर्मी रहेछ यतातिर, अब बेसी पनि हो नि त, त्यही भएर पनि होला लेखाको मान्छे बेसीतिर झरेर।
लेखाको माने बेसीमा झर्दाखेरि यस्तै ढिलो जाने अहिले लडिएला।
बाटो चाहिँ यस्तो छ, अब चाहिँ यस्तो छैन मम्मी बाटो सबैतिर घर पुगिन्जेल। ल हामी चाहिँ अब दिदीको घर पनि आइपुग्नु लाग्यौँ है त। अनि यहाँनिर थोरै सामानहरू किन्यौँ, चाउचाउ बिस्कुट डिबी र नानीलाई यसो स्याटो चक्लेटहरू। मम्मी छोरीको घर आएको खुसीले कुदेको कुदैसकेर भारी मलाई उकालोमा एकछिन एकछिन बोकाउनु भयो। उहिले त बोक्छु न मम्मी भन्दा नि भयो भन्नुहुँदै थियो, अहिले चाहिँ बल्ल बल्ल बोक्नु दिनुभयो है। फेरि अब नाताको त मागो, आमालाई चाहिँ भारी बोकाएर छोरी चाहिँ टिप्दै भन्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ मागेको। अनि अहिले चाहिँ यतातिर हाततिर बहिनी चाहिँ अझै पनि छ छोरीको घर आएको खुसीले।
छ रौँ भनेपछि झर्दैन।
लगभग आइपुग्नु लाग्यो। एयरपोर्ट ऊ तल छ यहाँनिर
ए
छौँ। दिदी चाहिँ यहाँ तलतिर कहाँ झर्नु भइरहेछ भन्नुहुँदै थियो।
उयो गर्नु
कहाँ उयो
उति हरिटिला साउने धान काट्न आँटिसक्थ्यो।
खोइ हौ आमामाले हेर्नुहोस् न, साउने धान काट्नु लागेको रहेछ। साउने धान पनि हुँदो रहेछ है। यहाँनिर म हजुरलाई थोरै जुम गरेर देखाउने चाहिँ
जुम गरेर देखाइदिउँ।
देख्न सक्नुहुँदैछ हजुरहरूले। पुरै काट्ने बेला हुनु लागेछ।
कतितिर रोपेको कति रोप्नु कति रोप्नलाई बाँधैछ।
यता बाँझै छ, कहीँ रोप्दैछ, कहीँ पाकिसक्यो। ल यस्तै छ है दिदीहरूको घर, एकदम नौलो ठाउँ हजुरको लागि चाहिँ। कतिपयले चाहिँ देख्नु भयो होला, कतिपयले देख्नु भएको छैन। त्यही पनि अब घर आएपछि काम एकदम देखाइराख्दा पनि हजुरहरूले बोर मान्नु भइरहेको छ धेरैजनाले। अनि यसो घुम्नु गएको बेला यसो हजुरहरूलाई मनोरञ्जन दिनु भए पनि भिडियो लिएर आएको छु। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आश राख्दछु। माया गरिदिनु पनि भएको छ, अनि अझै धेरै माया गरिदिनु होला। यहाँनिर चाहिँ लजाउती झार, ए यहाँनिर लजाउती झार, ए यहाँ हेर्नुहोस् है,
मुरी मुरी लजाउँती बुहारी झार।
ए लजावती झार जस्तै लजाउ।
यसरी लजाउँछ है, लजावती झार भन्छ, लुतुक्क हुन्छ है। यो त होइन क्या रहेछ। यस्तो छ भने हामीले छुँदाखेरि यस्तो हुन्छ।
बेलुका भएपछि सबै निदाउँछ, बिहान भएपछि बिउजिन्छ।
यो मान्छे जस्तै हो क्या है।
बेलुका भएपछि सुत्छ होइन, अब घाम डुब्दै गएर अँध्यारो हुँदै जान्छ, यो सबै निदाउँछ। अनि फेरि उज्यालो हुँदै जान्छ, यो फग्लिँदै जान्छ पात।
यता चाहिँ मौसम हेर्नुहोस् न, यस्तो छ। पानी चाहिने ठाउँतिर चाहिँ पानी नै छैन कि, पानी नै पर्दैन। हाम्रोतिर चाहिँ अझै पानी परेको परेको छ अरे, बिहानदेखि परेको पानी, अनि अझैसम्म परिरहेछ भन्नुहुँदैछ दाजुले।
अहिलेसम्म।
अनि जाँदैछौँ, अब आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। दिदी चाहिँ तर कहाँ छ? ल अब चाहिँ दिदीको घर पनि आइपुग्नु लाग्यो है त। यो चाहिँ दिदीको आन्टीको घर हो, यहाँदेखि पल्लो घर चाहिँ अरे दिदीको। म त बिर्सिसकेँ कि क्या। यतातिर चाहिँ यस्तो हुन्छ है, बिउ राख्नु भर्खर मकै यस्तो खालको छ। बच्चोतिर रातो माटो चाहिँ भयो। यहाँदेखि पल्लो घर चाहिँ दिदीको घर हो। हाँस्दैछ केटाकेटीहरू। दिदी चाहिँ परतिर जानुभएको छ अरे, नानीहरू मात्र होला। यतातिर छौँ हामी चाहिँ। छैन दिदी चाहिँ, पुरै रातो माटोको छ घर चाहिँ। माथिबाट छ क्या नानीहरू। के गर्दैछ यतातिर? को हौ? के गरेको?
घाँस काटेको।
घाँस काट्नु हुँदो रहेछ छोरीहरू चाहिँ। आमामा के काट्नु भएको अरे?
घाँस।
केलाई हौ?
बाख्राहरूलाई।
अनि भाइ चाहिँ केलाई काटेको घाँस?
बाख्रालाई।
पुग्नु आँटो?
एक जग्गा काटेको, अब अझै एक जग्गा छ।
अनि मम्मीलाई रोजी चमा आउँछ भनेर थाहा छ छैन?
थाहा छ।
कसले भन? कसले भन?
खोइ।
आमाले हो?
थाहा छैन।
थाहा छैन अरे। हेर न कुरा बनाइहाल है अहिले भर्खर। यता कुरा बनाइहाल है।
त्यहाँ दिदीका
थाहा छ अरे? थाहा छ? थाहा छैन? थाहा छ छैन?
छैन।
हेर न फेरि। यहाँनिर चाहिँ मेवा चाहिँ भर्खर फल्नु सुरु गर्दै रहेछ।
यता पनि छ
यहाँनिर चाहिँ यो अमिलो न खै मेवा माथि रहेछ।
बोक्छु
त्यहाँनिर घर त सबै भत्केछ त है।
बिजोग भयो।
घर चाहिँ तिनवटा थियो, सबै भत्केछ। यतातिर बिजोग रहेछ, बिउ त्यहाँनिर रहेछ, कोदोको बिउ। कहाँ गएर आएको नि त हाम्रो लाउरेनी अरे।
भिडियो बन्छ क्या हो?
लिएर आइसिनु भएछ।
आँप ल्याइदिएको छ,
अब त नि
गिलो न गिलो भइरहेछ।
घाँस काट्नु।
सबैले थुक्नुहोस् है। अब खाना आउनुहोस् है हजुरहरू, यस्तो छ यता
है आउनुहोस् है साथीहरू, आँप खानु। काट्दै दिँदै गरेको छ है दिदीले त। यस्तो यस्तो छ आँप, यसपालि भोचुरको आँप यस्तो छ। ल
ल यहाँनिर चाहिँ सुँगुर हेर्नु आइरहेको छ है त। यहाँ पाल्नु भइरहेको छ नि, बाख्राहरू पनि पाल्नु भएको रहेछ। यहाँनिर छ बाख्रा टक्कैसँग यहाँनिर यता त्यता नि सुँगुर पनि पाल्नु भएको छ। परतिर पाल्नु भएको छ। कतिवटा छ? एउटा कि दुइटा? आमै नि त बिजोग रहेछ। मकै कसको, तिमीहरूको कि?
रहेछ सुँगुरको बिजोक रहेछ। हेर्नुहोस् यस्तो छ है, दाप रहेछ बिचरा। हाम्रो जस्तै एकजनाले कति गर्नु छ सुँगुरको खोर। अनि यतातिर आउनुहुन्छ को यता छ छोरी। स्कुल बिदा भयो? स्कुल बिदा भयो? कहिलेदेखि लाग्छ? कहिले लाग्छ?
पछि।
हो र? ए दिदीलाई सरप्राइज दिउँ भनेको त थाहा पाइसक्नु भएछ। अस्ति आउने चाहिँ भनिरहेको थिएँ, भन्नु चाहिँ फेरि पछिबाट नआउने भनिरहेको थिएँ, मम्मीले भन्नुभयो होला सायद। अनि यतातिर यो घर पहिला म आउँदा चाहिँ भत्किएको थिएन, यता खानाहरू पकाउनुहुन्थ्यो। यता होइन, यो पल्लोमा चाहिँ यता चाहिँ यो के के परालहरू राख्नुहुन्थ्यो। अनि अहिले चाहिँ भत्किसकेको छ, एकदम बिजोग भएछ। अब घरमा छोरा मान्छे नभएपछि एक्लै यता गर्नु उता गर्नु आफै। यहाँनिर चाहिँ पहिले खानाहरू पकाउनुहुन्थ्यो, अहिले यस्तो भइसकेछ। अनि यतैतिर बस्नु हुँदो रहेछ। दिदी यता कुद्नु हुँदैछ, कता हिँड्नु भएको हो? के टिप्नु?
खोर्सानी।
खोर्सानी टिप्नु आउनुभएको रहेछ। ल सानो नानी चाहिँ सुतिरहेको रहेछ हौ, उठेकै रहेनछ। पहिला चाहिँ म आउँदा यो घरमा पनि बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ बस्नुहुन्न क्या, बसाइ गइसक्नु भइसक्यो। अनि यहाँनिर चाहिँ अम्बकको बोट छ, त्यसपछि माथिल्लो आँपको बोट हो कि के खोर्सानी कटहर, यो चाहिँ भुइँ कटहर, रुख कटहर कि भुइँ कटहर, यो चाहिँ कटहरको बोट अरे। मम्मी भात खानु हुँदैछ, म चाहिँ एकदम अगाएँ। अनि खाना चाहिँ नखानु पर्यो भनेर आफै खाएर अगाइयो। त्यही भएर अब भरैतिर अब चाहिँ हामी बिउ उखाल्नु जान्छौँ। अनि हजुरहरूलाई अलिअलि पनि बिउ उखालेको पनि देखाउने कोसिस गर्नेछु। अब थोरै देखाउने कोसिस गर्नेछु, भयो भने देखाउँछु, भएन भने देखाउँदिनँ। हजुरहरूले माइन्ड नगरिदिनु होला। एकदम रातो माटो छ यतातिर चाहिँ, हेर्नुहोस् भुइँ रातो छ क्या, यहाँनिर यस्तो माटो छ। हामी चाहिँ लाग्यो है त अब बिउ उखाल्नुको लागि। अनि भोलि रोप्नु पर्ने छ, अब रोपेर गइहाल्नु पर्ने छ घर पनि, उहाँ पनि हाम्रो पनि लथालिङ्गै छ काम। मम्मीहरूको पनि त्यस्तै, माथि हाम्रो पनि त्यस्तै, यता सक्ने अनि जाने टक्कसँगले।
के गर्नु
ल बिउ उखाल्नु धमाधम सुरु भइसकिरहेछ। दिदी चाहिँ यतातिर बोल्नुहुँदैछ कोसँग।
यहाँ अब चारजना सकिहाल्छ अनि चारजना रोपिसकेको छ नि त, चारजना हौ। तपाईँ अनि तल कान्छी शर्मिला अनि म।
ल दिदीहरूको चाहिँ यहाँदेखि ऊ परदेखि यो आलु लाएको लाएको छ अरे, त्यतातिर छ, ऊ तलतिर त्यहाँ कोही जोत्नुहुँदैछ, कोही आली काट्नुहुँदैछ।
सुरु भयो है, सुरु भयो।
पहिला चाहिँ आली लगाउँदै जोत्नु हुँदो रहेछ यतातिर चाहिँ। ल हामी चाहिँ बिउ उखालेर पनि घर आइसकिरहेको छौँ। बिउ चाहिँ थोरै बाँकी थियो, पानी परेर आइहाल्यौँ हामी चाहिँ। पानी चाहिँ आएकै थिएन, हामीले लिए जस्तो छ पानी यस्तै पर्थ्यो उता पनि।
हेलो
मम्मी यतातिर बस्नु भइरहेछ अनि छोरो यतातिर छ, छोरी औ यो को सानो छोरी चाहिँ यहाँनिर छ, यता ठुली छोरी यतातिर हुनुहुन्छ,
हाई हाई भन्दा न। ठुली छोरी पनि देखाऊ न। माइला छोरा यता,
माइला छोरा यता।
कान्छी छोरी यता। हुँदैन माइला छोरा, जेठा छोरा उता। हाई हाई भन्नु।
अनि अब चाहिँ लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। म चाहिँ यतातिर छु, अहिले भर्खर आएर कपडा फेरेर बसिरहेको छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।